नमस्कार सम्पूर्ण, म लक्ष्मण राई। म चाहिँ यहाँ पाँचवटा चाउचाउ रम्बा चाउचाउको चाहिँ नि आज चाउमिन बनाएर खाने तयारी गर्दैछु। मैले चाहिँ प्रायः सबै राइस कुकरमा खाना बनाउँछु। यो मेरो राइस कुकरमा पानी उमाल्दैछु। यो आधी अलिक आएर मात्रै चाउमिन भुट्ने तयारी गरिरहेको छु। यहाँ मैले पानी लाएर पाँचवटा चाउमिन उमाल्दैछु। चाउचाउलाई बोइल गराउँदैछु। अब एक पिस, दुई पिस, तिन पिस, चार पिस, पाँच पिसको चाहिँ चाउमिन बनाएर खान लागेको छु। यसमा चाहिँ खासै अरू केही पनि एड गर्दिनँ म, प्याज र के के हुन्छ अब त्यो एड गरेर यसलाई पहिला पानी उमाल्न दिन्छु म। उम्लिन दिएपछि मात्रै यो लाउने छु। आफ्नो तरिकाले मलाई जे ठिक लाग्छ मैले खासै त्यही मलाई खानु मन लागेको कुराहरू चाहिँ आफैले बनाएर खान्छु प्रायः। र अरू जस्तो त्यस्तो यस्तो खान्न भन्ने हुँदैन, म चाहिँ टन्नै बनाएर खाने हो। फेरि पानी एकछिन बोइल हुँदैछ, यो लगभग लगभग 5-10 मिनट लाग्न सक्छ। त्यस पछाडिको केसमा फेरि हामी जोडिनेछौँ। अहिलेलाई एकछिन पज गरौँ। अब हाम्रो पानी उम्लिसकेको छ। हाम्रो चाउचाउ पाक्नलाई रेडी हुन लागेको छ। पानी उम्लिएको छ, मैले खोल्दै हाल्नेछु। पानी अघि उमालेको थियो, जुन पानी चाहिँ उम्लिसकेको छ। अब एक पिस भर्खर हुँदैछ। हो आउनु है यता। एक पिस
पैसा चेन्ज गर्दै त 500।
छैन त चेन्जै।
के चाउचाउ बनाउँदै भ्लग बनाउँछ, अर्को बनाऊ अर्को।
दुई पिस, पाँच पिस चाहिँ यहाँ म चाउचाउ पाँच पिस चाउचाउको चाहिँ यहाँ चाउमिन खाने भन्दैछु।
उयोसँग मासु त कम भयो नि त।
अँ मासु अनि त्योभन्दा धेरै त खानु हुँदैन, म फेरि कहाँ जानु बढी एनर्जी आयो भने। तिन पिस, अब यो चार पाँच पिस चाहिँ खाएको छैन हाल्नु। पाँच पिसको त खान्छु होला है, लगाउँछ म। ल होइ फेरि त फेरि बस्नु यहाँ चाउचाउ नभए फेरि थप अर्को गरौँ है, अर्को पाँच पिस हालौँ अनि चार पिस।
ल मलाई म तलतिर काम छ अहिले। गएँ।
ल पाँच पिस चाउचाउ हाल्दैछु। यो सबै चाउचाउ चाहिँ एकछिन बोइल गरेर त्यसपछि चाहिँ हामी यसमा फ्राई गर्छौँ, भुट्छौँ, मिठो बनाएर खान्छौँ हामी। यसले चलाउँ एकछिन यस्तो मजाले। यो राइस कुकर हो, यो चाहिँ ग्यासमा पकाएको होइन। राइस कुकरमा मेरो फेरि मल्टी हो, सबै कुरा पाक्छ यसमा, आलुदेखि लिएर हड्डीदेखि लिएर तपाईँको जे जे पकाउनु विचार छ सब कुरा पाक्छ। यो मल्टी छ। यसमा थोरै बेसार एड गरौँ, कलरफुल बनाउँ हामी, भरे खाँदा पनि के खायो भन्ने नहोस् होइन। यो बेसार थोरै एड गरेर यसलाई चाहिँ पकाइदिउँ। नुनहरू चाहिँ यहाँ थियो, यो कम्पनीले एड गरेको रहेछ। एकछिन बोइल गरौँ। रम्बा चाउचाउ पाँच पिसलाई बोइल गर्दैछु। अब यसको सबै तयारी मैले लगभग पुऱ्याएको छु। यो सुप चाहिँ एक पिस मात्रै खान्छु म, प्रायः सुप खान्न। यो सुप यत्तिकै बस्छ यहाँ, म धेरै सुप खान्न, एक पिस चाहिँ हाल्छु म अहिले सुप चाउमिनमा, त्योभन्दा बाहेक हाल्ने छुइनँ। कस्तो लागिरहेछ हेर्दै गरौँ होला। अब 5 मिनट बोइल गर्छु म। अब बोइल सँगसँगै चाहिँ नि मेरो यो यतापट्टि यस्तो प्याजहरू काटेर रेडी गरेको छु, खोर्सानी प्याज, अनि त्यसरी नै यो चाहिँ चिकनको भित्रको जातो भन्छ हामी चाहिँ। अब तपाईँहरूले के भन्नुहुन्छ त्यो थाहा भएन। यसरी अब यो ग्यास हालेर यो ठुलो मेरो भाँडा, फेरि सानोतिनो भाँडामा त पकाउने चलनै आउँदैन नि होइन। यत्रो धेरै खाना खाने मान्छे म चाहिँ यसरी बनाउँछु यहाँ। यसमा यो चाहिँ अलिक थोर भयो भने गुनासो थियो, तर म थोरै खाने, आज धेरै खाने मुडमा छुइनँ, अलिक कम्ती नै खाने विचारमा छु। अब यो पनि पाक्दैछ। हाम्रो एकछिन ग्यासले यो कस्तो बन्दैछ हेर्दै गरौँ होइन। यो हेर्दै गरिएन भने अहिले फेरि चाउमिन छ होइन, यो चपस्टिक यो एकछिन चलाउँछु। चाउमिन छ भने के भन्छ त्यसपछि, वाउ कलरफुल भइहाल्यो। मैले बेसार एड गरेको थिएँ र यसरी अब यसमा पनि तेल एड गर्ने बेला भइसक्यो। तेल अलिक कम्ती कम्ती नै गर्नु पऱ्यो, धेरै तेल नहाल्ने, कम्ती तेल हालेर बनाउँछु म। यो एकछिन त पाकोस्, थोरै त पाक्नै पऱ्यो नि। आज मेरो 5 पिस चाउचाउको चाहिँ चाउमिन बनाएर यो परि नै सकेछ। यो मैले चाहिँ पहिला खोर्सानी पड्काउँछु, यो अलिक डराउनु पऱ्यो। यहीँ पड्काउनु पऱ्यो एकछिन पहिला। यो रुमभित्र बस्ने आसपास बस्नेहरू सबै भाग्यो, विचार गर्नुहोस् भाग्यो। अलिकति डराएपछि अब यो हालिदिएँ। म चाहिँ फेरि हिजो लडेर मेरो यो हात चाहिँ अलिक सुनिया छ, अलिक दुखिरहेको छ हात पनि, त्यही भएर म चाहिँ फेरि रिस उठ्यो भने खाना धेर खान्छु, अनि कुनै बेला मुड चल्दाखेरि नत्र अरू बेला धेरै खाना खानु छ। यो मेरो नुनको बट्टा, नुन कति खाने भनेको यति होला, यो चाहिँ नुन बेसी नै हुन्छ जस्तो लाग्यो। म यसले चाहिँ चेष्टा गरेँ नुन खाएर मेरो अब चाहिँ लगभग ओके नुनले पनि तेल भयो यार। यस्तो छ, यसरी यो पर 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 यसरी घुम्ने, अनि त्यो बेसार खासै नहाल्ने पनि भयो। यो मसला चाहिँ मिट मसला हो, थोरै हाल्छु म, एड गर्छु। खोर्सानी मिट मसला एड गर्छु म। यस्तो मसिनो काटेर यस्तो बनाउनु, हेर्नु यस्तो मजाले पड्काएपछि मासु एड गर्ने यसमा। यसलाई भुट्नु त पऱ्यो नि, यो चाहिँ लगभग अब पाकि नै सक्छ, नपाके पनि यो चाउचाउ काँचै खाँदा हुने भएकोले यतिको ठिकै होला। ल एकछिन बाफियोस्, म एकछिनमा मात्रै पार्छु। यो मासुलाई एकछिन छोपेर पाक्नु चाहिँ दिनु पऱ्यो होइन, काँचो त खानु भएन होला। कस्तो लागिरहेको छ साथीहरू, गाइजहरू यसरी बनाएर खानु होला। पाँचवटा चाउचाउको चाउमिन चाहिँ चट्टै सकिन्छ। त्यसपछि तपाईँहरूलाई खाना अलिक बेसी कम खानुहुन्छ भने बेसी खाना खाने आइडिया उपायहरू सिकाउँदैछु म। ओइ मान्छेहरूले के हो कसो पस्नै नहुने भनेर चाहिँ कम्प्लेन गरिरहेको छ। अब यसमा चाहिँ नि पाँचवटा चाउचाउको रम्बा चाउचाउको चाउमिन खाँदैछु म।
पाँचवटा।
हजुर राईको छोरा यस्तो खोर्सानी त यो अझ अहिले अक्सिजन भएर डल्ले रातो लागेको खुवानी हो खोर्सानी चाहिँ गाइसहरू। एकैछिन यहाँ म खाना बनाउँदैछु। यस्तो छ। अब यसलाई हामी पानी तारिदिउँ यसको चट्टै होइन, यहाँ राखेर पानी तारिदिउँ यसको। पानी तारेर रेडी गर्छु म। मैले चाहिँ पाँचवटा चाउचाउको चाउमिन बनाइसकेको छु यसरी। ए पाँचवटा चाउचाउको चाउमिन चाहिँ यति बन्दछ, हेर्नु होला कस्तो लागेको छ। यसमा मैले मसला, खोर्सानी, नुन र अरू त्यस्तो खासै केही हालिनँ। म यहाँ खानालाई रेडी मुरा पनि गरिसकेको छु। यो तपाईँहरूलाई लाइभ यो भिडियोमा मेरो पज भएछ, लाइभ देखाउने छु, हेर्नु होला। यो पाँचवटा चाउचाउको चाउमिन यस्तो छ। ए कति हुँदछ हेरौँ थालमा। झनै पोख्यार नअट्ने हो कि क्या हो, अट्ला जस्तो छैन त। यो अब सबै खाली गरेरै खाउँ होइन, भरे को घरिघरि उठ्छ यहाँ यति चाउमिनको लागि। पाँचवटा चाउमिन यसरी पकाएर चाहिँ चट्ट खानालाई रेडी गरेको छु। यहाँ बसेर पानी रेडी गरिसकेको छु। धेर नहुँदा चाहिँ मजाले बस्ने हो। यो मुरा छ फेरि, यो मुरा चाहिँ अहिलेको चर्चित हो, चुनाव चिन्ह हो, युवा यो स्वतन्त्रको देखे जस्तो लागेको थियो र मलाई लौरन छ यो चाहिँ लट्ठे। मलाई लौरो चाहिँ मनपर्छ, बालेन शाह चाहिँ मनपर्छ। यो नेतृत्व एक मुख सुरु गरेँ है। पाँच पिस फर्स्ट रम्बाको चाउमिन यति हुँदछ है।
खाजा मोमो।
मोमो मात्रै है।
मोमो या थुक्पा।
यो 5वटा चाउचाउ चाहिँ मैले राकेश दाईको किनेको थिएँ।
यो चाहिँ
मेरो परम मित्र, एकदमै मिलनसार मित्र हुनुहुन्छ उहाँ।
खाजा नबनाउने।
उहाँले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ। राकेश दाई हेर्नु होला, तपाईँको 5 पिस चाउचाउलाई मैले यसो गरेँ एक बक्स चाउचाउ भनेको त मेरो लागि त 6 प्लेट चाउमिन मात्रै एक कार्टन चाउचाउमा आउँदैछ। यो खाना भने पनि खाजा भने आज यही हो, भर्खर खाँदैछु मैले चाहिँ। अहिले लगभग कति बज्यो? ए भर्खरै 11 त बजेछ नि। यो कालो कालो चाहिँ खोर्सानी झराएको। मिठो छ, आफैले आफ्नै हातले बनाएको त जस्तो गर्ने खासै म खानामा केहीमा कम्प्लेन गर्दिनँ, स्वादहरू खासै त्यस्तो लाग्दैन। प्लिज साथ सहयोग सपोर्टको लागि THE the space LR थिचेर सर्च गरेपछि 033 भ्लग भन्ने मेरो युट्युब च्यानल आउँछ, सब्सक्राइब गरिदिनु होला प्लिज। तपाईँहरूको साथ सहयोग हौसला माया ममताले गर्दा म अगाडि बढ्न सक्छु
कुकुरहरू
हजुर, कुकुरहरू
भन्ने मलाई अपेक्षा छ।
राम्रो मिठाई हो।
हजुर, अलिक सानो
सायद आजसम्म तपाईँहरूले 5 पिस चाउचाउ कति चाउमिन बनाएर खाएको देख्नु भएको थिएन होला कसैले। तपाईँहरूको छर छिमेकी, तपाईँको दाजुभाइ, तपाईँको आफन्त जन्म लक्ष्मण राई यति खान्छु अहिलेसम्म भन्ने कुरो थाहा थिएन है। म तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। म यत्तिकै लक्ष्मण भएको होइन, मैले चाहिँ दाईको मार्फत नाम पाएको होइन, राम जन्मेर लक्ष्मण जन्मिया होइन, म
बनाएको छैन।
आफै सिङ्गल जन्मेर पनि मैले लक्ष्मण नाम पाएको, मेरो नामै काफी छ लक्ष्मण राई।
हुन्छ।